नमस्कार सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानलमा। पक्कै पनि तपाईको विद्यालयमा डियर स्टुडेन्ट्स एसेम्ब्लीमा प्रश्न सोध्ने परम्परा छ होला, चलन छ होला, जसमा चाहिँ दिनकै प्रश्नहरू सोधिरहेको हुन्छ साथीहरूले। टक्क लागेर त्यहाँ एन्सर भन्न पाउँदाखेरि सबैका अगाडि साथीले सोधेको प्रश्नको उत्तर भन्दाखेरि कम त मजा आउँछ हैन। त्यसै गरी टिएससी तथा पिएससीको तयारी गरिराख्नु भएको कोही हुनुहुन्छ भने साथसाथै स्कुलमा चाहिँ हाजिरी जवाफ प्रतियोगिताहरू भइरहेको हुन्छ, जहाँ चाहिँ राम्रै पुरस्कार प्राप्त हुन्छ। ओके, त्यस्तो कार्यक्रमहरूका लागि र त्यस्तो कम्पिटेटिभ इक्जामहरूका लागि महत्त्वपूर्ण जीके क्वेसन मात्र क्वेसन होइन कि त्यो जीकेलाई कसरी याद गर्ने एकदम दामी टेक्निकको साथ आज म उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। साथसाथै यस्तै प्रकारका भिडियोहरू मनपर्छ भने कमेन्ट गर्नु होला, यस्तै प्रकारको भिडियो पनि ल्याउनु पर्यो भन्ने तरिकाको होइन, यस्तै खालको टेक्निकहरू बनाएर ल्याउनेछु है त। ओके, यहाँ चाहिँ हामीले राणाकालको केही प्रधानमन्त्रीहरूसँग सम्बन्धित विभिन्न जानकारीहरूलाई दिमागमा छपक्कै छाप्ने कोसिस गर्नेछौँ है। जङ्गबहादुर राणाको कुरा गर्दाखेरि कोतपर्वपछि राणा शासनको उत्पत्ति भएको कुरा हामीलाई थाहा छ नि त। कोतपर्व चाहिँ कहिले घटेको थियो त? कोतपर्वको घटना चाहिँ 1903मा। मेमोरी ट्रिक चाहिँ कोत भनेको हात हतियार राख्ने ठाउँ हो। हात हतियार राख्ने ठाउँमा मान्छे काटिए, कोतमा मान्छे काटिए। कतिजना काटियो त भन्दाखेरि हात हतियार राख्ने ठाउँमा 3जना काटियो साथीहरू। ओके, त्यसपछि अर्को छ बेलायत भ्रमण 1906मा। मेमोरी ट्रिक भनेको बेलायत गएर जङ्गबहादुर राणाले छक्का हाने। अब नेपालीहरू त क्रिकेटमा त दामी होइन त, क्रिकेटमा त अब वर्ल्ड कप खेलेको हो नि त नेपालले, त्यही भएर चाहिँ टक्क जङ्गबहादुरले पनि बेलायत गएर छक्का हाने भनेर 1906मा चाहिँ जङ्गबहादुर राणा बेलायत गए भनेर याद गर्न सक्छ है। मुलुकी ऐन र दरबार स्कुलको स्थापना 1910मा भएको हो साथीहरू। मेमोरी ट्रिक चाहिँ कसरी याद गर्ने भन्दाखेरि बेलायतबाट फर्केपछि 10 नङ्ग्रा जोडेर ऐन मान्न लगाए। ऐन भनेको नियम ल्यायो नि त जङ्गबहादुर राणाले। उनले चाहिँ बेलायतबाट फर्किसकेपछि 10 नङ्ग्रा जोडेरै भए पनि ऐन चाहिँ मान्नुपर्छ तिमीहरूले भनेर मान्छे पुरै शासक खतरा थियो नि त, एकदम निरङ्कुश शासक। 10 नङ्ग्रा जोडेर 10 नङ्ग्रा उसैलाई जोड्नुपर्ने अनि ऐन पनि उसले भनेको मान्नुपर्ने कि यो कम त फटा थियो मान्छे। त्यसपछि 10जना बच्चा पढाउन स्कुल खोले भनेर याद गऱ्यो भने 10जना बच्चा पढाउने स्कुल खोल्ने भनेपछि दरबार स्कुलको स्थापना चाहिँ, दरबार हाई स्कुलको स्थापना चाहिँ 1910मा भएको हो भन्ने कुरा चाहिँ छर्लङ्गै याद हुन्छ है साथीहरू। ओके, त्यसपछि अर्को छ रणोद्दीप सिंह। रणोद्दीप सिंहले चाहिँ हुलाक र मालपोतको स्थापना गरेको थियो साथीहरू। अब रण भन्ने बित्तिकै के हुन्छ? लडाइँ हुन्छ। लडाइँ गर्न छोडेर रणा चाहिँ चिठी पठाउने र पैसा पठाउने काम, मालपोतमा धेरै पैसा हुन्छ भन्छन् होइन साथीहरू। यसरी हुलाक रणदीप सिंहले लडाइँ गर्न छोडेर के गर्न थाल्यो त? चिठी पठाउने र पैसा पठाउने काममा लागि भनेर याद गर्न सक्छौँ। त्यसै गरी ओके साथीहरू, अर्को छ 1942मा रणोद्दीप सिंहको हत्या भएको। अब यसलाई चाहिँ कसरी याद गर्ने त भन्दाखेरि रणोद्दीप सिंहलाई 42वटा दाँत खुस्किने गरी हानेर मारियो भनेर याद गर्न सक्छौँ। यहाँ चाहिँ श्री 3 भनेपछि सामान्य मान्छेको 32वटा हुन्छ, उनको चाहिँ 42, श्री 3 महाराज रणोद्दीप सिंहको 42वटा दाँत थियो, सबै खुस्काइदियो, अथवा 32वटा दाँत झरिदियो, अझ अर्को जन्ममा उम्रिनेवाला 10वटा दाँत पनि झर्ने गरी हानिदियो भनेर याद गऱ्यो भने सहजै याद गर्न सक्छ साथीहरू। ओके, त्यसपछि देव शमशेर र वीर शमशेरको एकछिनमा हेरौँला है। अहिले चाहिँ टक्क लाएर यो चन्द्र शमशेरमा लागौँ है त। फर्पिङ जलविद्युत, यसै गरी पहिलो बिजुली बत्ती चन्द्र शमशेरको पालोमा नेपालमा भएको थियो साथीहरू। अब यसलाई चाहिँ कसरी सम्झिन सक्छौँ त भन्दाखेरि चन्द्र शमशेरले है, चन्द्र शमशेरले, अब यसलाई अहिले छोडिदिउँ, चन्द्र शमशेरले छठमा बत्ती बाल्यो भनेर याद गर्दा पनि हुन्छ, अथवा चन्द्र शमशेरले चन्द्रले बत्ती बाल्यो। चन्द्रले के काम गर्छ त? चन्द्रले बत्ती बाल्ने काम गर्छ। च्र भयो त फेरि, चन्द्रले 6 ठबाट 6 र 8 याद गरौँ है, 6 8 छठमा बत्ती बाल्यो, बत्ती बाल्यो अथवा बिजुली बाल्यो भनेर याद गरौँ न होइन। पहिलो जलविद्युत आयोजना चाहिँ यिनैको पालोमा, चन्द्र शमशेरको पालोमा फर्पिङ जलविद्युत आयोजनाको नेपालमा उद्घाटन भएको थियो साथीहरू है त। ओके, त्यसरी याद गरौँ। त्यसपछि सती प्रथाको उन्मूलन उनले 1977 गरेको थियो। यसले चाहिँ टेक्निक भनेको चाहिँ 77 जिल्लाबाट सती प्रथा हटाए भनेर, 77 जिल्लाबाट सती प्रथा हटाए भनेर याद गरौँ न। त्यसै गरी दास प्रथाको उन्मूलन, अब सती प्रथा हटाएको 4 वर्षपछि दास प्रथा पनि फ्याँके भनेर याद गरौँ है, टक्कै याद हुन्छ। त्यसपछि जुद्ध शमशेर, अब जुद्ध शमशेरले चाहिँ नेपाल बैंक लिमिटेडको स्थापना यिनको समयमा भएको थियो। अब ट्रिकमा चाहिँ म बैङ्कमा गएको 4:30 भएछ, अब कार्यालय खुल्ने समय त 9 to 4 हो भन्यो जुत्ता लगाउने सेक्युरिटीले भनेर याद गऱ्यो भने साथीहरू यो चाहिँ मेरो रियल घटना हो क्या। 9 to 5 भने मैले त्यस्तो खालको कुरा सुनेको थिएँ नि त, कार्यालय समय टक्क गएको 4:30 पुगेछु। अब ल मेरो काम थियो भनेको गेट त बन्द भइसकेको छ। अब जुत्ता लाउने सेक्युरिटीले चाहिँ के भन्नुभयो भने 9 देखि 4सम्म मात्र हो नि भनेर भन्नुभयो कि यहाँबाट चाहिँ नेपाल बैंक लिमिटेडको स्थापना 1994मा भएको जुद्ध शमशेरको पालोमा भनेर हामी याद गर्न सक्छौँ है, जुत्ता। ओके, यहाँबाट चाहिँ हामी जुद्ध शमशेरले 1994मा नेपाल बैंक लिमिटेड स्थापना गरेको थियो उनको पालोमा भन्ने कुरा याद गर्न सक्छौँ। त्यसपछि भूकम्पमा परी मर्ने राजा पनि यिनै हुन् त होइन। 1990को भूकम्पमा परी मर्ने राजा पनि यिनै हुन्। अब यसलाई चाहिँ यसरी याद गर्नु पर्यो है, भूकम्प आउँदा खुल्ला ठाउँमा जा भन्दा जुत्ताभित्र गएर नबे भन्यो, नबे हुँदैन बे हुँदैन, खुल्ला ठाउँमा जा भन्दाखेरि नबे भनेर भन्यो के कसले भन्दाखेरि जुत्ताभित्र गएर चाहिँ नबे भन्न थाल्यो। यहाँबाट चाहिँ 1990मा जुद्ध शमशेर महाभूकम्पमा परेर मरेको थियो भन्ने कुरा चाहिँ हामी याद गर्न सक्छौँ साथीहरू है त। ओके, अर्को छ पद्म शमशेर। अब नेपाल सरकार वैधानिक कानुन 2004 ल्याउने चाहिँ पद्म शमशेर हो साथीहरू। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि वैध कानुन ल्याउन कारमा चढेको पाद आएर हैरान भन्यो भने त टक्क लागेर दिमागमा खलाप खुलुपै याद हुन्छ कि साथीहरू। वैध कानुन ल्याउन कारमा चढेको, कानुन ल्याउन वैध खालको कानुन ल्याउँ भनेर कारमा चढेको पाद आएर हैरान भनेर चाहिँ 2004मा नेपाल सरकार वैधानिक कानुन ल्याएको थियो पद्म शमशेरले भनेर याद हुन्छ। त्यसपछि म राष्ट्रको नोकर हुँ भन्ने भनाइ पनि पद्म शमशेरको हो साथीहरू। अब यसमा चाहिँ म राष्ट्रको नोकर हुँ भन्दै पाद्ने काम, मुखबाट पाद्ने काम नगर, ठुल्ठुलो कुरा गर्छस्, मुखबाट पाद्ने काम नगर भनेर चाहिँ यसरी याद गर्न सक्छ। राष्ट्रको नोकर भनेर कसले भनेको त यो पद्म शमशेरले भन्ने कुरा है त। ओके, दुईवटा थियो साथीहरू माथिपट्टि, यसको लागि चाहिँ नम्बर कोडिङ टेक्निक थाहा हुनुपर्ने हुन्छ हामीलाई। यसको लागि चाहिँ वीर अस्पतालको कुरा छ है। रुखमा गाडी चलाउने वीर हस्पिटलमा पुग्यो। अब रुखमा गाडी चलाएर हिँडेपछि कहाँ पुग्छ त यो मान्छे चाहिँ हस्पिटलमा पुग्छ हो कि साथीहरू। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो आरले 4 जनाउँछ, त्यसै गरी केले 7 जनाउँछ। यहाँबाट चाहिँ हामी नम्बर कोडिङ टेक्निकबाट रुखको आरबाट 4 र केबाट 7, 1947मा वीर हस्पिटलको स्थापना गरेको थियो वीर शमशेरले भनेर हामी याद गर्न सक्छौँ साथीहरू है त। ओके, यहाँ चाहिँ रुखमा गाडी चलाउने अथवा रुखमा कार चलाउने वीर हस्पिटलमा पुग्यो भनेर याद गर्न सक्छौँ। अर्को छ देव शमशेरको कुरा। देव शमशेरले चाहिँ 1958मा गोरखापत्र प्रकाशन गरेको थियो। यसको लागि चाहिँ 5-8 वर्षकै उमेरमा देवहरूले चाहिँ गोरखापत्र छापे भनेर याद गर्न सक्छौँ है। कार्यालय समय तोक्ने 10 बजीदेखि 5 बजीसम्म तोक्ने त अब कसले तोक्छ त भन्दाखेरि देवाधिदेव महादेव देवले तोक्छ नि होइन। यसै गरी सबभन्दा छोटो कार्यकाल भनेको 114 दिन अथवा कतै कतै 115 दिन पनि भन्ने गर्छ होइन। देव शमशेरले चाहिँ थोरै शासन चलाएको थियो कि साथीहरू, धेरै राम्रो काम गरेको थियो नि, गोरखापत्र प्रकाशन गरेको थियो, अरू अरू धेरै काम गरेका छन् है। अहिलेको लागि यति गर्छ साथीहरू है त। ओके, भिडियो कस्तो लाग्यो, मन परेमा चाहिँ यस्तो खालको भिडियो अझै चाहियो भन्नु होला, त्यही अनुसारको हामी भिडियो ल्याउनेछौँ। ओके, आजको लागि यति नै गर्छ। टेक्निक चाहिँ गजब है, योभन्दा नि अझ खतरा खतरा टेक्निक आउँछ। जस्ट कमेन्ट चाहियो, लाइक चाहियो, मन पराइदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो।